आज हामी प्रिन्सिपल्स अफ म्यानेजमेन्ट सब्जेक्ट अन्तर्गत कन्सेप्ट अफ अर्गनाइजेसन अर्थात् सङ्गठनको अवधारणा वा धारणा भन्ने टपिकमा डिस्कस गर्छौँ। What is organization? सङ्गठन भनेको के हो? हामीले सङ्गठनलाई मुख्यतः दुईवटा तरिकाले डिफाइन गर्न सक्छौँ वा दुईवटा नजरले यसलाई हेर्न सक्छौँ। पहिलो रहेको छ अर्गनाइजेसन एज अ स्ट्रक्चर, एउटा संरचनाको रूपमा वा एउटा संस्थाको रूपमा हामी सङ्गठनलाई हेर्छौँ। सङ्गठन भनेको एउटा सामाजिक संस्था हो वा रिलेसनसिप्सहरूको, सम्बन्धहरूको नेटवर्क हो। Organization is a group of people who come together and systematically structure their relationships to achieve specific goals. अर्थात् सङ्गठन भनेको व्यक्तिहरूको समूह हो जो एउटा निश्चित उद्देश्य प्राप्त गर्नको लागि उपस्थित हुन्छन्। जस्तै एउटा कलेज पनि सङ्गठन हो जसको उद्देश्य के हुन्छ? शिक्षा दिनु, गुणस्तरीय शिक्षा दिनु, र त्यहाँ टिचर हुन्छन्, प्राध्यापक हुन्छन्, अन्य कर्मचारीहरू हुन्छन्, लाइब्रेरियन हुन्छन्। यसरी चाहिँ collection of people, group of people जो चाहिँ एउटा साझा उद्देश्य प्राप्त गर्नको लागि एक ठाउँमा एउटा निश्चित स्ट्रक्चरलाई फलो गर्दै काम गर्छन्, त्यस्तो सामाजिक संस्थालाई नै हामी अर्गनाइजेसन भन्छौँ। त्यस्तै अर्गनाइजेसनलाई हामी अर्को प्रोसेसको रूपमा पनि डिफाइन गर्न सक्छौँ। यो भनेको अर्गनाइजेसन चाहिँ म्यानेजमेन्टको एउटा महत्त्वपूर्ण फङ्सन हो र अर्गनाइजिङको प्रक्रियामा के हुन्छ भन्दा एक्चुअल वर्क, वास्तविक काम हुन्छन्, जहाँ चाहिँ विभिन्न खालका रिसोर्सहरूलाई, human resource, financial resource, information resource, physical रिसोर्सहरूलाई हामी एक ठाउँमा ल्याएर आउँछौँ। त्यस्तै कामहरूको विभाजन गर्छौँ, विभिन्न व्यक्तिहरूलाई जिम्मेवारी दिन्छौँ र ती कामहरूलाई कोअर्डिनेट गर्छौँ, समन्वय गर्छौँ। त्यो एउटा प्रक्रिया पनि के हो त? अर्गनाइजेसन हो। जस्तै एउटा म्यानेजरले संस्थामा रहेर गर्ने विभिन्न कामहरूलाई चाहिँ हामी अर्गनाइजिङ भन्न सक्छौँ। हामीले यहाँ हेऱ्यौँ भने पनि अर्गनाइजेसनलाई एज अ इन्टिटीको रूपमा, स्ट्रक्चरको रूपमा हेऱ्यौँ भने एउटा स्ट्रक्चर छ जहाँ चाहिँ व्यक्तिहरूले विभिन्न कामको जिम्मेवारीहरू वहन गर्छन्। कसैलाई कुन काम छुट्याइएको हुन्छ, कसैलाई कुन काम छुट्याइएको हुन्छ, तर उनीहरूको काम एक अर्काको कामसँग सम्बन्धित हुन्छ। को कसलाई के के अथोरिटी हुने, के के रेस्पोन्सिबिलिटी हुने भनेर बनाइएको यस्तो एउटा संरचनालाई वा संस्थालाई हामी अर्गनाइजेसन भन्छौँ। त्यस्तै अर्को अर्गनाइजिङ एज अ प्रोसेस चाहिँ हामी निरन्तर चलिरहने अर्गनाइजिङ म्यानेजमेन्टको एउटा फङ्सनलाई चाहिँ हामी अर्गनाइजिङ भन्छौँ। जस्तै काम गर्नको लागि मानिसहरू ल्याउने, त्यस्तै उत्पादनको लागि चाहिने कच्चा पदार्थहरू ल्याउने, त्यस्तै व्यवसाय चलाउनको लागि वा एउटा सङ्गठन चलाउनको लागि फाइनेन्सियल रिसोर्सको व्यवस्था गर्ने, यी सम्पूर्ण कामहरू चाहिँ के अन्तर्गत पर्दछ त? अर्गनाइजिङ। त्यसैले हामी ब्याचलरको स्टुडेन्टले अर्गनाइजेसन भनेको के हो भन्दा हामी अर्गनाइजेसनलाई दुईवटा तरिकाले डिफाइन गर्न सक्छौँ। एउटा संस्थाको रूपमा जुन चाहिँ group of people working together to achieve some common goals, मान्छेहरूको समूह जुन एउटा साझा उद्देश्य प्राप्त गर्नको लागि काम गर्छन्, त्यसलाई हामी अर्गनाइजेसन भन्छौँ। त्यस्तै अर्को दृष्टिकोणमा, अर्को तरिकाले भन्नुपर्दा अर्गनाइजिङ एउटा चाहिँ प्रोसेस हो र यो म्यानेजमेन्टको फङ्सन हो जसद्वारा चाहिँ एउटा संस्थाको लागि आवश्यक पर्ने रिसोर्सहरूलाई एक ठाउँमा जम्मा पारिन्छ र तिनीहरूलाई युटिलाइज गरिन्छ, तिनीहरूलाई प्रयोग गरिन्छ। त्यो नै के हो त? अर्गनाइजिङ प्रोसेस हो। अर्गनाइजेसनलाई डिफाइन गर्न सकिने जुन दुईवटा तरिका छ त्यसको भिन्नतालाई हामीले चाहिँ यो टेबल मार्फत पनि स्पष्ट रूपमा बुझ्न सक्छौँ। पहिलो त छ conceptual nature. Organization as a structure चाहिँ के हो त? स्ट्याटिक कन्सेप्ट हो, स्थिर धारणा हो, स्थिर अवधारणा हो, त्यो एउटा संस्था हो। त्यस्तै अर्गनाइजेसन एज अ प्रोसेस चाहिँ के हो? डाइनामिक कन्सेप्ट हो, यो चाहिँ निरन्तर परिवर्तन हुने अवधारणा हो र यसले चाहिँ अर्गनाइजेसनलाई एउटा एक्टिभिटीको रूपमा, एउटा फङ्सनको रूपमा लिन्छ। त्यस्तै ग्रामरको हिसाबले हेर्ने हो भने पनि यदि हामी अर्गनाइजेसनलाई स्ट्रक्चरको रूपमा डिफाइन गर्छौँ भने अर्गनाइजेसन एउटा नाउन हो। त्यस्तै अर्गनाइजेसनलाई प्रोसेसको रूपमा हामीले हेर्छौँ भने अर्गनाइजेसन चाहिँ एउटा भर्ब हो। र अब प्राइमरी फोकस हामीले हेऱ्यौँ भने के हुन्छ त? अर्गनाइजेसन एज अ स्ट्रक्चर चाहिँ एउटा सामाजिक संस्था हो र यो नेटवर्क अफ रिलेसनसिप्स हो, सम्बन्धहरूको एउटा नेटवर्क हो। र अर्गनाइजेसनलाई प्रोसेसको रूपमा हेऱ्यौँ भने हामी अर्गनाइजिङ चाहिँ एउटा म्यानेजमेन्टको महत्त्वपूर्ण फङ्सन हो, जुन चाहिँ प्लानिङ पछि ह्यापनिङ हुने गर्दछ। र के एक्सनको कुरा गऱ्यौँ भने हामीले चाहिँ अर्गनाइजेसन एज अ स्ट्रक्चर चाहिँ एउटा उद्देश्य, संस्थाको साझा उद्देश्य प्राप्त गर्नको लागि विभिन्न क्रियाकलापहरूलाई स्ट्रक्चर गर्ने, कुन व्यक्तिहरूको जिम्मेवारी, अथोरिटी र रेस्पोन्सिबिलिटीलाई छुट्याउने काम, त्यसलाई डिफाइन गर्ने काम चाहिँ अर्गनाइजेसन अन्तर्गत पर्दछ। तर फेरि त्यसलाई प्रोसेसको रूपमा हामीले हेऱ्यौँ भने डिभाइडिङ वर्क, कुन कुन कामहरू गर्नुपर्छ, कसले गर्ने भनेर अझ स्पष्ट रूपमा चाहिँ हामीले तोक्छौँ। त्यस्तै व्यक्तिहरूलाई यो काम तैँले गर, यो काम तैँले गर भनेर चाहिँ छुट्याउँछौँ। त्यस्तै कुन डिपार्टमेन्टलाई कति रिसोर्सेस दिने, कुन रिसोर्सेस कहाँ लगाउने भन्ने खालको कुरा पनि अर्गनाइजेसन एज अ प्रोसेस चाहिँ हामीले गर्छौँ। र रियल वर्ल्ड इक्जाम्पल, वास्तविक जीवनको उदाहरण हेर्ने हो भने यदि अर्गनाइजेसनलाई हामी स्ट्रक्चरको रूपमा डिफाइन गर्छौँ भने अर्गनाइजेसन एउटा जस्तै कलेज हो, एउटा ब्याङ्क हो, त्यस्तै एउटा युनिलिभर जस्तो संस्था हो। तर अर्गनाइजेसनलाई एज अ प्रोसेस हेर्ने हो भने एउटा म्यानेजरले गर्ने कामहरू, विभिन्न कामहरूलाई चाहिँ फेरि हामीले के भन्छौँ? अर्गनाइजेसन भन्छौँ। अब हामी अर्गनाइजेसनलाई अझ स्पष्ट रूपमा बुझ्नको लागि अर्गनाइजेसनको क्यारेक्टरिस्टिक्सहरू, एउटा अर्गनाइजेसन हुनुको लागि आवश्यक पर्ने विशेषताहरू वा अर्गनाइजेसनका विशेषताहरू, सङ्गठनका विशेषताहरूलाई चाहिँ हेर्छौँ। पहिलो छ कमन अब्जेक्टिभ्स। कुनै पनि सङ्गठन एउटा निश्चित उद्देश्य प्राप्त गर्नको लागि स्थापना भएको हुन्छ। जस्तै एउटा व्यावसायिक फर्म नाफा कमाउनका लागि स्थापना भएको हुन्छ। एउटा कलेज वा एजुकेसनल फर्म चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि स्थापना भएको हुन्छ। त्यसैले चाहिँ कुनै पनि सङ्गठनको चाहिँ एउटा के हुन्छ, उद्देश्य हुन्छ। जस्तै मान्छेहरूको भिड मात्र हुनुलाई अर्गनाइजेसन हामीले भन्दैनौँ। जस्तै कुनै मेलामा पनि व्यक्तिहरूको भिडभाड हुन्छ वा बाटो हिँड्ने क्रममा पनि व्यस्त सडकहरूमा मान्छेको भिडभाड हुन्छ, तर त्यसलाई चाहिँ हामी के भन्दैनौँ, सङ्गठन भन्दैनौँ, किनकि उनीहरूको एउटा कमन अब्जेक्टिभ छैन, उनीहरू सबैको एउटा उद्देश्य चाहिँ छैन, उनीहरूको फरक फरक उद्देश्यहरू छन्। र अर्गनाइजेसनको अर्को विशेषता भनेको ग्रुप अफ पिपल हो वा एसोसिएसन अफ पिपल। कम्तीमा पनि दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच चाहिँ इन्टरेक्सन हुन्छ। निश्चित उद्देश्य प्राप्त गर्नको लागि उनीहरू मिलेर काम गर्छन् भने चाहिँ बल्ल त्यो के हो, सङ्गठन हो। त्यस्तै अर्को छ डिभिजन अफ लेबर। सङ्गठनमा के गरिन्छ भन्दा सङ्गठनले आफ्नो उद्देश्य प्राप्त गर्नको लागि गर्नुपर्ने विभिन्न कामहरू चाहिँ विभिन्न व्यक्तिहरूलाई बाँडिन्छ। जस्तै एउटा कलेजमा कलेजले राम्रो शिक्षा दिने उद्देश्य राखेको हुन्छ। त्यो उद्देश्य परिपूर्तिको लागि एउटा टिचरले पढाउनुहुन्छ, एउटा प्रिन्सिपलले टिचरहरूलाई पनि म्यानेज गर्नुहुन्छ, त्यस्तै सरसफाइ कर्मचारीहरूले सरसफाइको ध्यान दिनुहुन्छ, लाइब्रेरियनले विद्यार्थीहरूलाई सही समयमा सही मात्रामा किताबहरू उपलब्ध गराउनुहुन्छ। त्यस्तै कलेजको स्कुल बसहरूले चाहिँ विद्यार्थीहरूलाई सही समयमा कलेज ल्याउने, सही समयमा घर पुर्याउने काम गर्दछ। यी विभिन्न व्यक्तिहरूलाई चाहिँ फरक फरक काम चाहिँ विभाजन गरिएको हुन्छ, तर ती सम्पूर्ण कामको एउटा चाहिँ के हुन्छ, उद्देश्य फेरि कमन अब्जेक्टिभ हुन्छ। जस्तै कलेजमा विभिन्न व्यक्तिहरूले विभिन्न काम गरे पनि तिनीहरू सबैको उद्देश्य के हो त? विद्यार्थीलाई राम्रो शिक्षा दिनु। त्यस्तै अर्को छ अथोरिटी रेस्पोन्सिबिलिटी। कुनै पनि काम गर्नको लागि हामीलाई अधिकार पनि चाहिन्छ र अधिकार सँगसँगै रेस्पोन्सिबिलिटी आउँछ। अधिकार र कर्तव्यलाई हामी एउटै सिक्काको दुई पाटो भन्छौँ। कुनै काम गर्नको लागि व्यक्तिलाई अथोरिटी चाहिन्छ, अधिकार चाहिन्छ, पावर चाहिन्छ, अरूलाई चाहिँ काम अराउन सक्ने पावर चाहिँ केले दिन्छ? अथोरिटीले दिन्छ। र रेस्पोन्सिबिलिटीले चाहिँ त्यो काम पुरा गर्नुपर्ने बारेमा चाहिँ जानकारी दिन्छ। र अर्गनाइजेसन हुनको लागि अर्को एउटा क्यारेक्टरिस्टिक्स, अर्गनाइजेसनको महत्त्वपूर्ण क्यारेक्टरिस्टिक्स भनेको कोअर्डिनेसन हो, समन्वय हो। अर्गनाइजेसनमा फरक फरक रिसोर्सेसहरू हुन्छन्, जस्तै ह्युमन रिसोर्स हुन्छ, बिल्डिङ हुन्छ, ल्यान्ड हुन्छ, फाइनेन्सियल रिसोर्स हुन्छ। तिनीहरू सम्पूर्णलाई एउटै धागोले बाँध्ने काम वा उनीहरूबीच कनेक्सन वा उनीहरूबीच चाहिँ समन्वय हुन्छ। जस्तै हामीले अहिले वर्ल्ड कप चलिरहेको छ, यसमा हेऱ्यौँ भने पनि एउटा टिमले के गर्छ भन्दा पोस्ट सम्हाल्ने गोलकिपरले पनि गोल छेक्छ, आफ्नो टिमलाई जिताउनको लागि चाहिँ विपक्षीले हानेको प्रहारलाई छेक्छ। त्यस्तै डिफेन्सले पनि विपक्षीको फरवार्डलाई छेकिराखेको हुन्छ, तर फेरि आफ्नै टिमको स्ट्राइकरहरूले चाहिँ अर्को पोस्टमा गोल हान्नको लागि चाहिँ प्रयास गरिराखेको हुन्छ। तर त्यो पास कहाँबाट हुन्छ? गोलकिपर हुँदै, डिफेन्डर हुँदै, फेरि मिडफिल्ड हुँदै स्ट्राइकरसम्म बल पुग्छ। त्यो के हो त? उनीहरू बिचको समन्वय हो, कोअर्डिनेसन हो। एक अर्काले मिलेर काम गर्नु, एक अर्काको काम चाहिँ एक अर्कासँग कनेक्ट हुनु, त्यो नै के हो त? कोअर्डिनेसन हो। यसरी चाहिँ हामीले अर्गनाइजेसनलाई डिफाइन गर्दा यसका पाँचवटा मुख्य विशेषताहरूलाई पनि हल्का रूपमा इन्क्लुड गरिदियौँ भने ए हामीले बुझेको रहेछौँ भन्ने छाप चाहिँ एउटा टिचरलाई पनि के हुन्छ, विद्यार्थीहरूले बुझेका रहेछन् भन्ने छाप हुन्छ र त्यसले नै तपाईँहरूलाई राम्रो मार्क्स पनि दिन्छ र साँच्चीकै एउटा व्यावसायिक जीवनमा अगाडि बढ्नको लागि, आफ्नो करियर अगाडि बढाउनको लागि पनि तपाईँहरूलाई चाहिँ त्यो बुझाइले चाहिँ मद्दत गर्छ। र सारांशमा भन्नुपर्दा पाँचवटा अर्गनाइजेसनका पाँचवटा विशेषताहरू के भयो त? कमन अब्जेक्टिभ, साझा उद्देश्य, त्यस्तै ग्रुप अफ पिपल, व्यक्तिहरूको समूह, त्यस्तै डिभिजन अफ लेबर, कार्य विभाजन, कोअर्डिनेसन, समन्वय र अथोरिटी रेस्पोन्सिबिलिटी, अधिकार र दायित्व वा कर्तव्य। हस्त साथीहरू, सङ्गठनको अवधारणाको बारेमा आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।